साथीहरू, आज म हजुरहरूलाई गण्डकी प्रदेश कास्की जिल्ला अन्तर्गत पर्ने घान्द्रुक गाविसको अवलोकन गराउँदैछु।
ल हेर्नु, यो घान्द्रुकको गैरी गाउँ भन्ने यो रहेछ। यहाँ पुरानो बस्ती, पुरा ढुङ्गाले छाएका घरहरू, एकनासका घरहरू, अति सुन्दर सुन्दर सुन्दरको सुन्दरको एकदमै नमुना रहेछ। यहाँ स्वर्गको एउटा टुक्रा, यहाँबाट हिमालहरूको सुन्दर दृश्यहरू पनि देख्न सकिन्छ, अति नजिकबाट देख्न सकिन्छ। यसलाई गैरी गाउँ भन्दो रहेछ घान्द्रुकको। साह्रै रमाइलो। यहाँ आएपछि कतै जाने मनै नलाग्दो रहेछ, अति आनन्दित। आउनलाई त गाह्रो, साह्रै गाह्रो रहेछ बाटो, तर यहाँ आइसकेपछि अति नै आनन्दको अनुभव हुँदो रहेछ। यहाँका सुन्दर दृश्यहरू, हिमालका दृश्य।
अब हामी घान्द्रुकको यो सुन्दर बस्ती गैरी गाउँतिर हामी मामा र म यहाँका घरहरू, सुन्दर घरहरू हेर्दै छौँ। घान्द्रुकमा खान बस्नको लागि अति राम्रो सुविधा रहेछ। आउने पर्यटकहरूलाई धेरै अति नै स्वागत गरिँदो रहेछ। यहाँ विभिन्न किसिमका विभिन्न स्तरका होटलहरू निर्माण भइसकेका छन् भने कति बन्दै गरेको अवस्थामा पनि रहेछ। ल हेर्नुहोस्, यो एउटा सुन्दर होटल यहाँ निर्माण भइरहेको छ। अति कलात्मक रूपमा बनाइएको यो घर एकदम नमुना छ, जहाँबाट हिमालका सुन्दर दृश्यहरू, हिम श्रृङ्खलाहरू देख्न सकिन्छ र आनन्द लिन सकिन्छ। सुन्दर बगैँचाहरू पनि छन्। साँच्चै भन्नुपर्दा घान्द्रुक एक सुन्दरताको पर्यायवाची नै रहेछ।
फर्किने भोलि बेलुका यहाँ आइपुग्छु। आउनु चाहिँ बनाउने युल खाइ बिहान रे सोधौँ बिहान।
ए पुगेर घुमिसक्यो, खानासाना खाएर अब फर्कने बेला भयो। अँ होइन, छैन।
अलि आफ्नै छ।
अलिकति हो, अलिकति आइरहेको हिँड्नु पऱ्यो। मान्छे ऊ गाडी धेरै भयो क्या बिहान। अन्त घुम्ती घुम्ती रहेछ बाटो अप्ठ्यारो अप्ठ्यारो, तर धेरै जसो।
साँच्चै भन्नुपर्दा घान्द्रुक एक जानै पर्ने, पुग्नै पर्ने एउटा सुन्दर पर्यटकीय गन्तव्य रहेछ।
बस्नु बस्नु, पानी पिउनुहुन्छ? हजुर, चिया एकैछिन त्यो केटा आएछ, चिया पिएर जाने।
गाउँ बस्तीमा हिँड्नको लागि यहाँ ढुङ्गा चिनेर अति नै सुन्दर तरिकाले बाटोहरू पनि निर्माण गरिएका छन्।
कस्तो भयो त भनेर हेर्न मात्रै आएको, त्यो त घरघरै सबै चालेको है, म बसेको
अहिले त तपाईँले यो
होइन, त्यो त पहिले पनि थियो बाबु, पहिले पनि घर घरै हो त्यो बाबु भन्दा त आयो भने त हलदार कसले पनि त्यहाँनिर खाना लाउनु लाए होइन। हेर्दा तिनवटा बनायो, यता नि बनायो।
हल्दारै तिनवटा बनायो, सहायक हल्दार।
बाबु तपाईँहरू घेरेको हो होइन? हजुर।
ए चकबहादुर यता हो यो त।
यता हो अरे।
ए मैले भुलेको अब यहाँ
मामाले यहाँ आफ्नो
यस्तो भुलियो भाइ।
हजुर,
नमस्कार।
38 वर्ष पुरानो साथी
कहाँबाट आउनुभएको तपाईँले?
तपाईँले भुल्नुभयो कि मैले फोन पनि गरेँ फोहोर पर होइन।
हजुर,
अनि अब बस बस, म त यो पहिला चौकी खडा गरेको मैले नि पहिला
ल ल ल।
ए हजुर, हजुर हजुर।
भुल्नुभयो यहाँ है। यहाँ करिब करिब 1.5 वर्ष जति बसेँ, 2 वर्ष बसेँ म। अनि छोरा कृष्ण,
अलि स्याउँदै हो नि तपाईँ?
अनि छोरा कृष्ण कहाँ छन् त?
के
अनि सखिल्दा छोरी कान्छी।
वहीँ छ, कान्छी यहीँ छ।
हो।
यो चाहिँ घान्द्रुकको बस पार्क हो। पोखराबाट आएका गाडीहरू यहीँसम्म आएर रोकिन्छन् भने यहाँबाट पोखरा जान सकिन्छ। पोखरा जानको लागि बस, जीपको पनि सुविधा छ। घान्द्रुक एक सुन्दर पर्यटकीय स्थल हो। हजुरहरू यहाँ आउनुभएको छैन भने अवश्य पनि पाल्नुहोला भन्दछु।